सत्य धरो धर्म रामो राम हजुर, मैले त्यो भाले मारेकै होइन। गम गम्ती बारी खन्दै थिएँ, एक्कासी त्यो भाले कहाँबाट फ्याट्ट अगाडि आयो, झ्याम्मै बारी खन्ने भएको भाले त च्वाट्टै भयो हजुर। अनि हजुरले मलाई भाले मार्यो भनेर मार्नुहुन्छ भन्ने डरले मैले यो गलत बाटो अँगाल्न पुगेँ हजुर। कृपया मलाई एउटा अन्जान बालक सम्झेर माफी दिनुहोला हजुर।
अब धतुरेको भाले मारेको थिइस् भने त तँलाई झट्टीले हानेर पुक्लुक्कै पारिदिन्थ्यो। तँ मरेकै आज 7 दिन भइसक्थ्यो। जे भए पनि मेरै भाले मारिछस्, बचिस्, केही छैन। जे भए पनि तँलाई नै खुवाउँछु त भनेकै थिएँ मैले। तर हेर पाँडे, अबदेखि यस्तो नचाहिँदो फट्याइ चाहिँ तैँले बिर्सेर पनि नगर्नु, बुझिस्?
बुझेँ हजुर, अबदेखि मबाट यस्ता गल्तीहरू कहिल्यै पनि दोहोरिने छैनन् हजुर। बरु म हजुरको हरुवा चरुवा जे भए पनि बस्न तयार छु। तर हजुर मलाई के कति कामले बोलाउनु भयो होला कुन्नी?
पाँडे, म एक्लैले घरको काम नभ्याउने भएँ। अब मेरो वरिष्ठ बेकुफ सिन्को बाँच्ने होइन, फेरि उहाँलाई बिहान बिहान कलेज जानुपर्छ। त्यसैले तैँले बिहान बिहान दुध डेरीसम्म पुर्याइदिनु पर्यो।
अब हजुरले भनिसकेपछि मैले नाइ भन्ने त कुरै भएन नि, होइन हजुर? तर हजुर मेरो एक दुईवटा शर्तहरू छन्, त्यो चाहिँ हजुरले पुरा गरिदिनु पर्यो।
शर्त? कस्तो शर्त पाँडे?
मलाई यो रोजगारी अस्थायी होइन, थायी हुनु पर्यो। बोनसको राम्रो प्रबन्ध हुनु पर्यो, रोजगारी परिचय पत्र निर्माण गरिदिनु पर्यो र मलाई रोजगारीबाट बिचैमा निकाल्न पाउनुहुन्न। यदि मलाई बिचमा निकाल्नु भयो भने कम्तीमा चाहिँ पेन्सनको व्यवस्था चाहिँ हुनु पर्यो हजुर।
तत् वाइयात, तँलाई खरिदार मुखियाको जागिर दिनला हो र? इमान्दारपूर्वक काम गरिस् भने दुई चार खाना बिना मर्दैनस्, होइन भने यस्तो बकम फुसे मागले काम हुँदैन हेर पाँडे।
त्यसो भए मलाई अग्रिम पेस्की 1 वर्षको र मेरो जागिर थायी गरिदिनुहोस्, मलाई अरू केही पनि चाहिएन हजुर।
अब भैँसी 6 महिनामै थाक्ला, तँलाई चाहिँ मैले कसरी थाहै जागिर दिने भन् त? के भैँसीले पनि थाहै रूपमै दुध सधैँभरि दिनु पर्यो? अब आजसम्म नेपालमा थाहै रूपमै दुध दिने भैँसी फेलै परेको छैन। अब त काम गर्छस् भने गरेर, अब गर्दैनस् भने भइगयो, म अर्कै मान्छे खोज्छु।
ल अब कहाँ अर्को मान्छे खोज्ने कुरा गर्नुभएको हजुर? अर्को मान्छे खोज्ने कुरा त गर्दै गर्नु भएन नि।
छोड्न, छोड छोड
अब त्यस्ता मागसाग चाहिँ मैले गोली मारिदिएँ हजुर, होइन?
छोड्न भने।
बरु भन्नु न हजुर, दुध कहाँ छ?
होइन आब्रे, कहाँबाट कसको दुधको क्यान चोरेर लिएर हिँडिस्?
अब कहाँबाट चोर्नु, घरमा एउटा लाउरी भैँसी भित्र्याएको थिएँ, दुधको त छेलो खेलो। अब आफू एक्लैले खाएर सकिएन, अनि यसो बढी भएको दुध चाहिँ डेरीतिर बेचौँ कि भनेर लिएर हिँड्या।
होइन के भन्छ यो? कसरी भित्रियो तेरामा लाउरी भैँसी? तिन चारवटा कुखुराका चल्ला त स्याउ स्याउ गरेर हिँडेको देखेको थिएँ। होइन कसरी बन्यो तेरो यत्रो औकात?
ल अब औकातको कुरो छोड्दैन धतुरे यार। अब ल हेर त, हामी जस्ता मेहनती कृषकले यो दुध बेचेर नाफा कमाउने र लगानी उठाउने भन्ने कुरो चाहिँ वाइयात हावादारी लाग्यो मलाई। त्यही भएर हामीले आजैको दिनबाट सशक्त आन्दोलनको सुरुवात गर्नु पर्यो।
होइन के भन्छस् त आब्रे, किन गर्ने आन्दोलन?
हेर धतुरे, अब हाम्रो भैँसीको दुध बेच्दा चाहिँ फाइटको हिसाबले बेच्नु पर्ने, अब त्यही दुध हामीले किन्नु पर्यो भने चाहिँ लिटरको हिसाबमा किन्नु पर्ने। अब 70,000को भैँसीमा गरेको लगानी सम्झी त एकताल 2 वर्षमा त कमण्डलु बोकेर हामी त सिधै जय भोले बम।
शङ्कर भोले हर बम बम, दर्शन गर्न पशुपति जम। जय भोले अलोक निरञ्जन, जय शम्भु, जय भोले बम। अबुई लाउरी भैँसीले त उडीबास पो लाउने रहेछ। यो पाराले त भविष्य अन्धकार हुन्छ।
अब के गर्ने आब्रे?
अब दायाँ बायाँ होइन, दुध आन्दोलन छेड्ने हो, दुध घोप्टा। स्याबास, यो कार्य प्रत्येक दिन बिहान यही गौडामा जारी हुनु पर्यो है त बाबु।
आफू त नपकी हिँडो त, यही हो त आन्दोलन।
होइन, तपाईँको दुध आउँदैन क्या आज? काठमाडौँ पठाउनु ढिलो भइसक्यो, खोइ त।
होइन, के भन्दै हुनुहुन्छ तपाईँ? तपाईँ झुक्किनु भयो जस्तो छ। आजबाट मैले एकजना बुढो मान्छेलाई दुध पुर्याउने काम लगाएको छु, सायद आउँदैछ होला।
चाँडै चाँडै, आधा घन्टामा दुध आएन भने तपाईँको दुध आज फिर्ता हुन्छ।
होइन, पाँडे चाहिँ दुध लिएर कहाँ गयो त?
कता जानु र, कामै छैन। आज त मारी बस्ने हो, खिर पकाउने हो, खाने हो। तर अलिकति नरिवलको चाहिँ कमी भयो। खैर केही छैन, खिर सबै मिठो छ होइन? के चाहिँ खस्यो यो? अब माउसुले होइन, यही बेला यो भित्तीलाई यहीँ खस्नु पर्यो। मेरी आमै खत्तम भयो, बर्बाद भयो। ल अब के चाहिँ गर्ने होला त्यो यो खिर? यसलाई फ्यालेर भने नि खानै पर्यो, भएन हुँदैन, मरियो भने त गइयो त। के छ हो खुपीका बाउ, चिया नास्ता भयो त?
ए होइ ए होइ, भएको छैन। अब के त भन्दाखेरि आखिरमा हो नि त, कामले फुर्सद भएको भए पो।
यसो एकछिनलाई ट्याम निकाल्न, मेरो घरतिर जानु पर्यो के?
ए होइ ए होइ, अनि किन जानु हो तेरा घरमा? न गतिलो खान पाइन्छ न कायदाले बस्न पाइन्छ।
कहाँबाट नपाउनु पाइन्छ, बरु तँ आज मसित हिँड, तिन छक्क पर्छस्। ल लागिहाल्न।
ए होइ ए होइ
ल खुपीका बाउ, स्वागत छ तँलाई यो गरिबको छाप्रोमा। बसौँ न, बसौँ बसौँ। अब तँलाई मैले यहाँ बोलाउनुको मुख्य कारण चाहिँ के हो भन्दा, यो गरिबको चुलोमा आज मिठो मसिनो पाकेको थियो, त्यही भएर। कुरो बुझिस्?
ए होइ ए होइ, अनि के हो त्यस्तो मिष्टान्न भोजन?
खिर। ल
ए होइ ए होइ, अनि यो खिर भनेपछि त म हुरुक्कै हुन्छु। लु खान थालिहालौँ। लु स्वादिष्ट खिर खुवाइछ है पाँडे। अब के त भन्दाखेरि आखिरमा हो नि त। लु धन्यवाद।
धन्यवाद दिनु पर्दैन खुपीका बाउ। अब यो गरिबको छाप्रोमा मिठो मसिनो पाक्दैन भन्थे नि यी गाउँलेहरूले, आज यो गरिबको छाप्रोमा पनि त मिठो मसिनो पाके कि पाकेन यी खुपीका बाउ?
मिठो मात्र होइन पाँडे, उत्पादन मिठो रहेछ। लु म चाहिँ अहिले लागेँ।
अब दुई चार ठाउँमा चाहिँ यो पाँडेको गुणगान गाइदिनु पर्यो है खुपीका बाउ। पाँडेकोमा खिर पाकेको छ अरे, खान गए हुन्छ भनिदिनु।
होइन, पठाएकै हो हजुर। आजदेखि काम गर्ने एकजना बुढो राखेको, 2 घन्टा अगाडि नै पठाएको। होइन, दुध लिएर कहाँ चाहिँ गयो त? मै तिन छक परेको छु।
छक्क पर्नै पर्दैन नि धतुरे, तैँले बाटोमा पोखिस्, मैले भाँडोमा पोखेँ। तैँले पोख्या खानै मिलेन, मैले पोख्या खान मिल्यो, त्यही भएर फटाफट खामुला।
खाने हो पाँडे, खिर भनेपछि हुरुक्क हुन्छु म, तर दुध आन्दोलन चाहिँ चर्काउनु पर्छ नि के रे?
चर्किन्छ, मजाले चर्किन्छ, झन् एकछिनपछि त उल्का चर्किन्छ। ल
ए होइ ए होइ, बोतलको पानीले के त भन्दाखेरि आँखा सन्काइ सानीले, आखिरमा हो नि त इज्जत गयो पिउने बानीले।
ए खुबीका बाउ, तिमीले त पाँडे बुढालाई देख्यौ?
किन नदेख्नु, त्यसैका घरमा गएर मजाले खिर खाएर आइरहेको छु म। खिर बनाउने कला त त्योसँग रहेछ हौ, कति मिठो बनाएको।
भेटे जति सबैलाई पठाइदिनु भनेको छ है पाँडेले। हन तपाईँ पनि गइहाल्नुहोस्। यत्तिको मिठो खिरको स्वाद चाख्न चाहिँ नछुटाउनुहोस्।
कोपीको बाउले नभनेको भए त यति मिठो खिर खाने अवसर गुमाउने रहेछु मैले। आहा, कति मिठो, थप यहाँ फेरि।
तल्लै पाँडे, डेरीमा पुरा भनेर पठाएको दुध खिर बनाएर यहाँ दुनियाँलाई खुवाइ पो राखेको छस्।
तेरो लाउरी भैँसीको दुध भनेको होइन।
हुन्छ यसको लाउरी भैँसीको दुध। ए पाँडे, तँलाई खिरै बनाएर खानु मन थियो भनेदेखि मलाई भने अब भइहाल्थ्यो नि। जब खिर खानको लागि यत्रो बदमासी गर्नुपर्छ तैँले?
अब दुध देखेपछि यो मन थाम्नै सकिनँ हजुर। चारैतिरबाट एकदमै मिठो छ भन्ने प्रतिक्रिया आइरहेछ। हजुर अलिकति चाखौँ।
अझ बढ्ता कुरा गर्छस्? भइगयो नि त। हजुर वरिष्ठ, जे भए पनि आफ्नै भैँसीको दुध हो क्यारे। खोइ ले अलिकति हस्त नमस्ते गरौँ।
ल त हजुर एकैछिन है त।
एकदमै मिठो छ हजुर खिर। यो हाउरेले कहाँबाट यति मिठो पकाउन जानेछ।
ल हजुर यो समाउनुहोस् त। ल हजुर हस्त नमस्ते गरौँ त, यसलाई थप्ने हो।
थप्नु परेन यहाँ।
मिठो मिठो बनाएको जस्तो। पाँडे, तैँले चाहिँ खाइस् र?
अब खाना त यो खिर एक्लै म एक्लैले खानको लागि बनाएको हो, तर भइदियो के भने पाक्ला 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 जस्तो भएको थियो, माथिबाट त भाँडोमा फ्यात्त लाएर एउटा माउसुली खस्यो। त्यही भएर मैले त खाइनँ हो वरिष्ठ, मरिन्छ जस्तो पो लाग्यो त मलाई त। ए ए ए होइन के भयो यो खुपीका बाउलाई?
खोइ के भयो के भयो, एक्कासी फेस काटेर लड्नुभयो, खानेकुरामा विष पो पऱ्यो कि?
मेरी आमै नि यो माउसुली त एकदमै खतरा पो हुँदो रहेछ त।
भन्नुहोस्, यो बाहुनले कसको सफाइ गर्नु पर्यो?
चिलिम फर्काउनु पर्यो, सक्नु त हुन्छ नि।
यो बाहुनको यत्रो अविश्वास? केटा हो, देखाइदियो यो बुढोलाई बाहुनको सम्पूर्ण डिटेल प्रोफाइल।
बाहुनले 52 सालबाट बङ्गरा झार्न सुरु गरेको, 56 सालबाट हातखुट्टा भाँच्न र 60 सालबाट पूर्ण रूपमा करङ गर्न सुरु गरेको। यो बङ्गरा झारेको लिस्ट, यो हातखुट्टा भाँचेको लिस्ट, यो करङ भाँचेको लिस्ट, यो चाहिँ करङ भाँच्न बाँकीको लिस्ट। यो साल हाम्रो बाहुनडन पुरै प्याक, यसमा कुनै शक?
राम राम, यति भए त पुगिगयो नि। अब बुङ्गोको नभाँचिने अङ्ग कुनै देखिनँ मैले। बरु छिटो गर्नु पर्यो, अहिले गाउँ छोडेर भाग्न सक्छ त्यो।
ओके, यो रेडी बनाएर राख्नुहोस्, लास आँगनमै झर्छ। ए केटा हो, हिँड, आवश्यक सामग्री बोक। याद गर्नुहोस्, जहाँ बाहुनले हात हाल्छ त्यहाँ शङ्ख बजेरै छाड्छ।
शङ्ख त बजाउने नै हो के रे? कतिखेर बुङ्गोको लास आँगनमा लड्छ र शङ्ख बजाउँदै भइरहेछ यहाँ।
के रे शङ्ख बजाउने रे? को रहेछ यो बाहुन भनेको? यो गाउँमा त मभन्दा ठुलो डन कोही छ जस्तो लाग्दैन मलाई।
खोइ खत्रे अरे, तेरो लास लगेर धतुरेको आँगनमा लडाउने अरे।
ल लासै लडाउने अरे? आजको नाइट चढेर काठमाडौँ फाडिहाल्नुपर्छ कि के हो?
त्यट, यो टोल हाम्रो होइन, त्यो कहाँबाट मगाएको फुच्चेहरूसँग डराउने यार।
आप्पै हो नि त, अनि आफ्नो टोलमा त कुकुर पनि बाघ हुन्छ।
Just slow motion.
आउँदा पो स्लो मोसन त, जहाँ त पुरै फास्टमा हो।
फुच्चे भाइहरू ओभर भएको, अलिक बिस्तारै हानौँ न यार सोल्टी, गाँजाले सकिएको छाती यार।
ए अझ साह्रो भयो तँलाई।
पुगेन सोल्टी, मरियो सोल्टी।
होइन ल्याइ पुऱ्याएन नि त बुङ्गोको लास, आफूलाई कतिखेर यहाँ शङ्ख पुगु चाहिँ भइसक्यो। आहा, ल्याइ पुऱ्याउनु भयो, कति खुसीको क्षण यो। राइजुमा झुमा क्या मस क्या कि क्या हो राइजुमा, राइजुमा झुमा क्या मस क्या कि क्या हो राइजुमा। सबेर बाह्र उकाली लागे म्या, सबेर बाह्र उकाली लागे, गोरुले बाख्रा कोही वाला हौ झम्के गुलेली, गोरुले बाख्रा कोही वाला है झम्के गुलेली। हे अरू आउँदा जेसुकै भन, हे अरू आउँदा जेसुकै भन, म आउँदा चाहिँ ओइ वाला हौ झम्के गुलेली, म आउँदा चाहिँ ओइ वाला है झम्के गुलेली। खोइ त बाहुनजी देख्दिनँ नि म। ल लिनुहोस् बाहुनजी तपाईँको पारिश्रमिक 1000 बढीले थपेर दिएको छु मैले। मृत अवस्था भए पनि एकचोटि बुङ्गोको अनुहार चाहिँ हेर्नु पर्यो। खोइ त बुङ्गो।
ल आइ त छु नि ससुराबा, अरू पनि कोही छन् कि बाहुन फुच्चेहरू? रामधुला हिँड्दाखेरि त अति पो मजा आउँदो रहेछ त हौ।
अब मुक्सिर पनि लाग्यो हेर, यो मुक्सिरमा चाहिँ तेरो झ्याइँ झ्याइँ बाजा बजाएर बिहे गर्नुपर्छ।
खै बिहे गर्नु त हुन्थ्यो नि, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, के गर्ने के नगर्ने।
के गर्ने के नगर्ने होइन, यसपालि बिहे गर्ने। बिहे गरेपछि तेरो घर गृहस्थी पनि राम्रोसित चल्छ र तैँले लय पनि समाउँछस्।
बिहे गरेपछि लय समाउँछ र? अहिले पनि म लय मात्रै छु नि, तनावै तनाव, उही गोजीमा 2 रुपियाँ नभए त हो नि।
अरू कुरा छोड्दे, मैले तेरो लागि असल राम्री र पढे लेखेको केटी हेरेको छु। अहिले नै केटी हेर्न जाने, उनीहरू कुरेर बसिरहेका छन्।
ए होइ ए होइ, होइन अहिलेसम्म आउँदैन त, के त भन्दाखेरि आखिरमा हो नि त, केटो ल्याउने भनेर झुक्याइ क्या हो?
कहाँ झुटो बोल्नु भनेको, एकदम राम्री छ क्या, तैँले देख्ने बित्तिकै थाहा पाइहाल्छस् नि।
अब खै हेर्ने कि नहेर्ने, तनावै तनाव छ, केही सोच्नै सकिरहेको छैन।
ए होइ ए होइ, होइन निकै टाइम पो लाग्यो त, आउँदैन नि क्या हो?
हामी त आइपुग्यौँ है खुपीका भाउ।
ए होइ ए होइ, निकै ढिला पो भयो त।
अब त्यही त हो नि, अब आउँदै गर्दाखेरि यसो अलिकति ढिला भयो।
बसौँ बसौँ।
लु अब केटा चाहिँ यिनै हुन्, कस्तो लाग्छ हेर्नुहोस्।
ए होइ ए होइ, केटा त खाइलाग्दो रहेछ नि हौ। लु मलाई चाहिँ मन पर्यो है। अब केटा र केटीलाई मन पर्नु पर्यो, मुख्य कुरो त्यही त हो नि, के कसो? ए खोपी, लु बाहिर आइज त तँ एकछिन। अब मेरी छोरी यही हो, बरु हुनेवाला ज्वाइँ साहबलाई मन पर्यो कि परेन?
बेलासे केटी कस्तो लाग्यो त तँलाई?
खै के भन्ने, तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, मन पर्यो भन्ने कि मन परेन भन्ने, म त केही सोच्न सकिरहेको छैन।
ए होइ ए होइ, तैँले मलाई के सोचिस् है वरिष्ठ? झन् कुल घरानको इज्जतिलो गतिलो केटो लिएर आउँछ भनेर त तनावै तनाव छ अरे, गोजीमा 2 रुपियाँ छैन अरे, त्यही माथि केही सोच्न नसक्ने। यस्तालाई म मेरी छोरी दिन्छु के त भन्दाखेरि आखिरमा हो नि त, खुर्कन यो हाँडीलाई लिएर बाटो लाग।
ल त राम्रोसँग बस्नु, बल्ल बल्ल 90 डिग्रीको कोणमा उठाइदिन्छु।
फेरि 60 डिग्रीको कोणमा गएर ढल्किने चाहिँ होइन नि। हप्ता 10 दिनलाई आफन्तकोमा पाहुना लाग्ने जान लाग्या हो। अब चुलोमा ढिँडो मस्किन छोडेपछि आफन्तहरू खोज्दो रहेछ यो पापी पेटले। ल त राम्रोसँग बस है, म एक हप्ता जतिमा त फर्किहाल्छु नि, होइन? ल बस है बाबा। नारायण, म त अब हप्ता 10 दिन जतिलाई आफन्तकोमा जानु लाग्यो। मेरो कटेरोको राम्रोसँग हेरविचार गर्दै आफन्तकोबाट फर्केर आउँदाखेरि म तँलाई मिठो मसिनो कोसेली ल्याइदिउँला, बुझिस् होइन त? अब आफन्तको घरहरू पनि टाढा टाढा छन्, अहिलेलाई म जान्छु है त। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन भन्थ्यो बेलासेले।
होइन हप्ता 10 दिनसम्म पाल्ने को रहेछन् यसका आफन्त?
अब यहाँबाट सिधै गौरा द बोगराजे कहाँ जाने हो। साँडे पालनबाट चाहिँ मनग्गे कमाएछ अरे त्यसले। दुई छाक चाहिँ मिठो मसिनो मजाले खुवाउँछ ल। त्यसपछि नेचा उक्लाउनु पर्ला। नेचाको झन् टिकाराम भाइले त ल है मेरा दाजु भनेर बर्ल्यामै अँगालो हाल्छ भने। त्यसले सोलु खोलाको माछा चाहिँ एक छाक खुवाउँछ, त्यो माछाको पारखी पनि हो। अब त्यो दाम्रा भिटाको केदार अचारदोकोमा चाहिँ नपसौँ होला, मुलाले गुन्द्रुक र ढिँडो बाहेक केही खुवाउनै जान्दैन। अब त्यो ओखर पौवाको झम्के कहाँ चाहिँ कतिला कतिला लाउरी भैँसी छन् रे। दही दुधको चाहिँ मलाई पिर हुन्न ल, सायद त्यसले त 2 माना घिउ नै पठाउँछ होला मलाई।
बाबु पानी खान्छस्?
होइन के भएको यहाँ?
पाहुना लाग्न आउनु भएछ, दुध र मासु एकैचोटि दिएछन्, झाडा पखालाले चापेछ।
पाहुना लाग्न जाँदा चाहिँ खालि यस्तै समस्या आउने भने ल। अब आफूले भने जस्तो कहिल्यै नहुने, खैर केही छैन, मिलाएर पचाइन्छ नि होइन। अब माछा मासुमा चाहिँ खासै लोभ गर्न नहुने रहेछ। पाहुना भयो भन्दैमा जे जे मन लाग्यो त्यही त्यही पनि खान नहुने रहेछ। अब सुकेका बुढा आन्द्राहरूले काम गर्नु छोडिहाले, कल्याङ कुलुङ गर्नुदेखि अरू जानेकै छैनन्। अब धेरै बोल्नु पनि हुँदैन। टाइल चापो लगाइरहेछ, झन् उति टाढाबाट एक दुई दिनलाई बस्नलाई भनेर यो दाइ आइरहेछ, घरमा भने टाइल टाल आएर हिँडिरहेछ नि। होइन कहाँ गयो यो घरका मान्छे? ए बाबु, यो घरका मान्छे कता गएछन्?
घरबार चलाउनु भनेर ऋण लिनु भएको रहेछ। ऋण तिर्न नसकेर घर छोडी हिँडेको एक वर्ष भइसक्यो। अब कहाँ जानुभयो, कहाँ जानुभयो?
फटा मुला, अब ऋण तिर्न सकिन भनेर घरै छोडेर हिँड्ने हो। छक्क्याउनु पर्छ, रिङ्गाउनु पर्छ, अलिअलि ट्याक्टिस लाउनु पर्दैन यसले। धनियाँ आफ्नो एक दुई छाक टार्देला भनेर उति टाढादेखि पाहुना लाग्न आएको छु। यो डाम्ना चाहिँ घरै छोडेर बेपत्ता हुने। त हुँडाको घर त लैजा लैजा। ए आमा, भेटौँ न मात्रै पख।
मान्छेलाई यहाँ कसरी ऋण तिर्ने भन्ने तनावमा यसरी लुकेर बसिरह बेला अब आफै के लाउने के खाने भन्ने अभावमा बसिरहेको छु। त्यस्तो बेलामा चाहिँ भाइ भाइ भन्दै चिल्लो घस्दै आउँछ, न नजिकको नाता न गतिलो सम्बन्ध। ल है भाइ, अबदेखि चाहिँ आउनेलाई त्यसै भनिदिनु पर्यो।
ल बुढी जाउँ, टाढा बाटो रात पर्छ।
होइन कहाँ जाने कुरो हुँदैछ तिमीहरूको? झन् एक दुई दिनलाई मेजबानी खाउँ भनेर आएको त।
ससुरो सिकिस्त बिरामी छन् रे, म त दुई चार दिन ससुराल हिँडेँ दाइ।
अब सिकिस्त हुँदैमा जानु पर्दैन, म त बल्ल तल्ल आएको दाजु, मलाई रमाइलो गराउनु पर्दैन। अब अर्को साल त म आफै के हो के हो हिँडभित्र खोल्ताल्छ।
यस्तो अवस्था नगरेर हुन्छ? तपाईँ यस्तो बेला आउनुभयो, नत्र हुन्थ्यो नि। हिँड बुढी जाउँ।
अब माछा मासुको सर्वाधिक आश धेरै भरमा पारेर आएको, अरू ढिँडेहरूले त के पारा लाउलान् खोइ।
हाल्नार हाल्नार यत्रो यत्रो ढाडी छ हेर यहाँ, चमचम र सम्झम र।
के छ हो खबर? आइपुगेँ त म। अब आउँछु भनेर त धेरै पटक सोच्या हो मैले। अब त्यही त हो नि, अब खेतीपाती वस्तु भाउ त्यो पनि आज त अर्कैलाई जिम्मा लाएर आएको म। तँलाई भेट्नु भएको पनि धेरै नै भएको थियो, रिसाइस होला भन्ने पो सोचेको थिएँ मैले त भने।
ए ल खुसी लाग्यो मलाई, तर आइसकेपछि 2-4 दिन बस्ने गरी आउनु भए हुन्थ्यो, फेरि कामको चटारो रहेछ तपाईँलाई।
होइन, 2-4 दिन मात्रै होइन, म त जम्मा जम्मी एक हप्ता बस्ने गरी आएको हो। कति काम गर्नु, कहिलेकाहीँ त यसो यो खुवाउडो पनि त आफन्तलाई देखाएर मिठो मसिनो त चाख्नु पर्यो नि होइन?
हो त, आउजाउ त गर्नु पर्यो नि, होइन भने त सम्बन्ध टाढिँदै जान्छ। हेलो हजुर, हँ के रे, कहिले नि? ल ल ल ल ल ल ल।
होइन फेरि के भयो, सामान्य नै त होला नि होइन?
ठुल्दा बिरामी हुनुहुन्थ्यो, बित्नु भएछ, म त जानुपर्ने भयो।
अब किन दौडा दौड गर्नु पर्यो त? 13औं दिनको पुण्यतिथिमा जाँदा हुँदैन? भर्खर त म आइरहेछु यहाँ।
के भने तपाईँले? उहाँ मान्छेको दाइ मरेछ, जानु पर्दैन? तपाईँसँग गफ त भरे भोलि पनि त गर्दा हुन्छ नि बाबु छोरा आइज।
अब यत्तिकैमा मेरो आफन्त सकिए त। भीमे पनि त छ नि होइन? कम त मजाको छ त्यो भीमे, मेरी आमै नि। ए बाबु।
हजुर।
होइन यो को स्वर्गवास भएको हो?
भीमे को हुनु नि?
भीमे?
राई जुमा जुमा क्या मस क्या कि क्या हो राई जुमा, राई जुमा जुमा क्या मस क्या कि क्या हो राई जुमा, राई जुमा जुमा क्या मस क्या। होइन आब्रे, हप्ता 10 दिनको लागि आफन्तमा गएको भन्तिस, फेरि लुकुर लुकुर फर्किँदैछस्, के हो तेरो पाला?
मलाई त आफन्तहरूकोमा बस्नै मन लागेन ल। यतै तान्ने उतै तान्ने, एउटाले मेरोमा है बेलुका भन्छ, अर्कोले मेरोमा है बेलुका भन्छ। आफन्तहरू बिचै हाना हान पो पर्ला जस्तो भयो त मेरी आमै नि। त्यही भएर त्यहाँ बस्नुभन्दा आफ्नै घरतिर जानु उपयुक्त ठानेर म फर्केको। अब आजलाई चाहिँ तेरै घरतिर बास बस्नु पर्ला, भोलि बिहान झिसमिसमै जान्छु नि हुन्न?
यहाँबाट तेरो घर पुग्न दुईटा नाइटो बस चढ्नु पर्छ। तँलाई आब्रे 50 मिटर तलतिर मासतिर घर छ, गइहाल।
अब बास दिँदैनस् भने त अलि लामो लामो फड्का गऱ्यो भने त पुगी पनि हाल्छु कि त म। त्यो डाम्ना कहाँ बस्नु पनि छैन मलाई।
दिनभरि आफन्तका जान्छु भनेर कसलाई भाँडेर आएको हो यो बढुवा? यसलाई बास। उस्तै आपतमा परेकालाई त हत्तपत्त बास दिन्न म। म पनि मान्छे त एकरो भेडो नै हुँ नि।
ठिक्क मुला मेरा भात मारा आफन्त, यसो एक दुई रात कतै गएर बसौँ न भनेको, पार लागेन ए। खैर केही छैन, अब आफ्नै कटेरोमा गइन्छ, शान्त वातावरणमा लडीबुडी गर्दै सुतिन्छ।
अब घोडा दुई एक रात भुँडी कराएर केही नापिनेवाला छैन।
काका, घरभरि पाहुना आउनु भएको छ, तपाईँ चाहिँ दिनभर कता हराउनु भएको? म त बिहानै आइपुगेको, म आइपुग्ने बित्तिकै कान्छा भिनाजु आउनुभयो, बा पनि आउने कुरो छ, साना बा र सानी आमा पनि आउने कुरा थियो, सायद आउँदै हुनुहुन्छ होला।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो, जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुच्छा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो, चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल।
अब कहाँबाट राख्नु घरमा? त्यत्रो पैसा घरमा राख्दा चोरी हुनु पनि त सक्छ। त्यत्रो पैसा चोरी भयो भने यो गरिबले कहाँबाट ल्याएर तिर्नु?
तँ कङ्गालका के नै छ र चोर आउनु, उल्टो चोरलाई नै लुटेर पठाउँछस् तँ आब्रेले।
तँ डाक्नालाई त दुई झापड हान भनिरहेको थियो मेरो दाहिने दिमागले।
सानो अलिअलि भए पो एक ठाउँमा गोब्रौतिस, म बुढोलाई जल्नु छ गोब्रा नहेरौला। तँलाई त ट्रकमा हल्लाउँदै काठमाडौँ पठाएपछि टाउकोमा बन्चरोले हान्दा मलाई सम्झेलास्। फुर्ती नला, प्लेटमा 10 डल्ला होस् त। जिमराजले कति दुःख दिन सकेको। मरिगयो नि त साँडे, तँ डल्लालाई अहिले पक्लक्क हानेर
ए बाउ, किन कुटेको भैँसी? कहिले मर्छ नि खालौ।
मरे हालिदिन्छु खाल्डोमा। यो मरेर बोराकी बार्नु पर्ने होइन, श्राद्ध गर्नु पर्ने होइन। आफ्नो जीवन सङ्गिनी मर्दा त केही नापिएन, यो डाम्नु मरेर के हुन्छ मलाई?
हेर्नुहोस् बा, यसरी जथाभावी जनावर कुट्नु हुँदैन, तिनीहरूको अधिकार हनन हुन्छ, कानुन समेत लाग्न सक्छ।
लाग्यो कानुन, अधिकार चाहिए निकालुन् गाउँका गाई भैँसीले जुलुस। यसको अधिकार त बन्चराले मात्र दिन्छ। खुरुक्क घरतिर लागिहाल, नत्र भैँसीको रिस तँलाई पर्ला।
साथी हो, अब यो लासलाई धेरै राख्नुहुन्न, उठाइहालौँ न, होइन?
हुँदैन के रे, मङ्गल थाडुको आफन्तलाई तराईमा खबर नगरी हामीले काँचो काम गर्नु हुँदैन। भोलि गाउँ बाँधिन सक्छ के रे?
कहाँबाट बाँधिनु गाउँ? तँ खुर्पाको पिँढलाई के थाहा छ? कहिले कुर्छ यो लासलाई? तँ कुर्छस्? यत्रो समाजले गरेको कुरालाई मान्नु पर्दैन, होइन बेलासे?
खै तनावै तनाव छ, केही सोच्नै सक्दिनँ, अब मान्नै त पर्यो नि।
पाँडे, उहाँहरू वरिष्ठको कुरा छोड्दे, फुक शङ्कर।
ल साथी हो, अब यसको अन्त्येष्टि पनि त गर्नु पर्यो नि, होइन? ल एकछिन सबैजना यता आउँछ ल।
मलाई अझै पनि चित्त बुझिराखेको छैन के रे, यो हामी सरासर गलत गर्दैछौँ।
हजुर वरिष्ठ, समाजले गरेको निर्णय हजुरलाई कहिले पो सही लागेको छ र?
अब यो विषयमा विवादै नगरौँ न, होइन? अब हामीसँग खासै टाइम पनि छैन। बरु यो लासलाई चाहिँ जलाउने कसरी?
खै तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन, कसरी जलाउने?
जलाउने भनेर मात्र हुन्छ, दागबत्ती दिनलाई छोरो पनि होला, त्यही भएर उसको घरमा एकचोटि खबर गरिदिउ भने मैले।
अब खबर गर्न परे बाटो लाग्न त तराईतिरै यही शङ्खले हानेर अहिले अब धेरै बेर लासलाई राख्दाखेरि गनौला कुहिएला, त्यही भएर हामी सबै समाज भएको बेला यसलाई जलाएर खरानी बनाइदिउँ, बुझ्यौ साथी हो? ए किन भाग्या भने तिमीहरू? ल मैले तिमीहरूलाई अहिले भने होइन, यसलाई जलाएर खरानी बनाइदिउँ भनेर उठ्यो कि उठ्यो नि त यो। अब